29 वर्ष प्रहरी सेवामा बिताउनुभएका नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल रास्वपाबाट उम्मेद्वार बन्दा यहाँको प्रतिस्पर्धा निकै कडा हुने अनुमान पहिले नै गरिएको थियो। ओखलढुङ्गाको रुम्जाटार माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरी खरिदार र अदालतको डिट्ठा हुँदै प्रहरीको उच्च पद एआइजीसम्म पुग्न सफल पोखरेलले यसपटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएर नयाँ इतिहास रच्नु भएको छ। मतदाताले दिएको मतको सम्मान हुने गरी भावी दिनमा काम गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हामीले उहाँहरूलाई हिजोको भन्दा हामी परिवर्तन गरेर छाड्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। जिल्ला पहिलो प्राथमिकता हो र पनि मुलुकलाई नै समग्र रूपमा सम्बोधन हुने ढङ्गले संसद र सांसदहरूले काम गर्दाखेरि त्यो भित्र, त्यो छाताभित्र फेरि मेरो जिल्ला पनि पर्छ र त्यसदेखि बाहेक मेरो आफ्नो पहलबाट, मेरो आफ्नो प्रयासबाट नागरिकहरू समक्ष हिजो जाँदाखेरि जे जे कुरा बोलेको छु त्यो कुरा गर्ने कुरामा कुनै कमी म राख्दिनँ।
चुनावी परिणाम अनुसार पोखरेलले 13,953 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार कुमार लुइटेलले 13,948 मत प्राप्त गर्नुभएको छ। मात्र 5 मतान्तरले कंग्रेस उम्मेद्वारलाई पछि पार्दै पोखरेल विजयी हुनुभएको हो। यो झिनो मतान्तर र रास्वपाको उदय यति बेला चर्चाको विषय बनेको छ।
अब म सांसद भएर एउटा संसदमा ओखलढुङ्गा जिल्लाको प्रतिनिधित्व गरिरहँदाखेरि ओखलढुङ्गा जिल्लाको आवाज र ओखलढुङ्गा जिल्लाको जनताले चाहेको कुराहरूलाई सम्बोधन गर्ने ढङ्गले प्रयत्नहरू गर्नेछु।
स्पष्ट वक्ता र निष्कलङ्क छविका रूपमा चिनिनुहुने पोखरेलले चुनावी दौडमा मतदाता रिझाउन निकै सिपालु देखिएको विश्लेषण भइरहेको छ। विगतमा नेपाली कंग्रेस र नेकपा एमाले जस्ता ठूला दलहरू हाबी हुने गरेको यस जिल्लामा मतदाताले यसपटक परिवर्तनको पक्षमा मतदान गरेका छन्। विकास र पूर्वाधारका दृष्टिले निकै पछि रहेको पहाडी जिल्ला ओखलढुङ्गाका जनताको अपेक्षाहरू धेरै छन्। प्रहरीको उच्च पदबाट अवकाश लिएर राजनीतिमा होमिनुभएका पोखरेलको उदयले नागरिकमा नयाँ आशा पनि पलाएको छ।
आशा त अब भनेको नेपालमै रोजगारी पाए, विदेश जानु परेन हाम्रा छोरा नातिहरूले। ठुलो कुरो अब घरमा बुढाबुढी मात्रै बस्नु परेको छ, गाह्रो छ। ठाउँ ठाउँमा चोर डकैती बढेको छ। घरमा बस्नलाई, एक्लै बस्नलाई पनि हामीलाई समस्या नै छ। हाम्रा छोरा नाति बाहिर बाहिर छन् भनेका बेलामा घरमा केही घटना भयो भने पनि लास उठाउने मान्छे पनि हुँदैन हाम्रो लागि।
योभन्दा अगाडि चाहिँ एमाले, अब यताउता अन्त काङ्ग्रेसहरूलाई हामी गरिरहेको थियौँ। अहिले चाहिँ अब नयाँ पार्टी भनेर उहाँलाई नै रोजेर भोट चाहिँ लगाएको हो सर। अब जस्तै हाम्रो त नानी बाबुहरू बाहिरतिर नजाउन्, दुःख नपाउन्, यही यिनै रोजगार पाउन्।
बत्ती पानी त्यस्तै त्यस्तै है, रोड, अब हरेक कुरा भनौँ न त्यस्तै मिलाएर अब यसपालि चाहिँ केही हुन्छ कि भन्ने आशा छ।
भ्रष्टाचार नियन्त्रण सबभन्दा पहिलो कुरो, अब युवाहरूलाई बेरोजगार रोजगारी हुनु पऱ्यो होइन, यस्तै यस्तै थुप्रै छन्। आशा त अब छ।
ओखलढुङ्गाका मतदाताहरू अब भाषणभन्दा पनि ठोस कामको पर्खाइमा छन्। पोखरेलले आफूलाई सही र सक्षम जनप्रतिनिधिको रूपमा प्रमाणित गर्नुपर्ने चुनौती पनि रहेको छ। इमेज समाचारका लागि ओखलढुङ्गाबाट शुभकला राईको रिपोर्ट।